आज हाम्रो डौलिया किचनमा बोडी बन्दैछ क्या। यो बोडी पनि फेरि सुकाएर राखेको मकै बोडी हो क्या। रातभरि भिजाएँ मैले यसलाई, अनि त्यसपछि कुकरमा राखेँ, अनि थोरै आलु पनि मिक्स गरेँ क्या, ग्रेभी हुन्छ नि त, ग्रेभीको लागि। अरू केही राखिनँ मैले, बेसार राखेँ, नुन राखेँ, खलल्ल पानी राखिदिएँ, अनि 5-7 सिटी लगाएँ कि एकदम लतक्क भएर पाक्छ नि त अलि सिटी लगाएपछि। अनि त्यसपछि मैले त घिउ बसालेको छु, अनि त्यसमा मैले अब लसुन प्याजहरू राख्नु भएन, मेथी पड्काएँ, जिम्मु पड्काएँ, अनि यो मसला र खुर्सानीहरू फुराएँ। रातो बनाएपछि महँगो बासना आउँछ नि त, अनि त्यो भयो हुनाले। अनि यता लतक्क बनाएर सिटी लगाएर राखेको बोडीलाई पनि ज्वाइँ राखिदिएँ है। सर्र राखेर चलाएपछि त हर्र बासना आएर नखाने खाउँ खाउँ जस्तो देखिएको छ। बासना आएर मुखै रसायो क्या मेरो त, बनाउँदै जाँदा नै। मिठो पनि एकदमै मिठो होला जस्तो छ क्या। यो गाउँको बोडी हो नि त, गाउँ पनि फेरि गोर्खाबाट आएको मकै बोडी हो। मिठो नभए नि मिठो होला जस्तो छ, लतक्क पाकेको छ। यो तरिकाबाट बनाउँदाखेरि त होइन, चलाउँदैमा हर्र बासना आएको छ क्या, एकदम मिठो होला जस्तो भएको छ।